राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्रीद्वारा मन्त्री परिषद पुनर्गठन, सत्ता साझेदार दलहरूबीच मुख्य मन्त्रालयको बाँडफाँड, साना दल पर्ख र हेरको स्थितिमा। सत्ता स्वार्थका लागि एमाले जे गर्न पनि तयार, नाम लिँदा मुख खुल्ला गर्छु भन्ने अध्यक्ष ओली माधव नेपाललाई फकाउँदै। नेपालमा नयाँ सरकार गठनप्रति चीनको चासो, एकता र सहकार्य गरेर नयाँ सरकार गठन कार्य सहज रूपमा अगाडि बढ्ने अपेक्षा। आफ्नो पार्टीले गर्ने आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको राप्रपाको दाबी, व्यवस्था परिवर्तन गरेरै छाड्ने अध्यक्ष लिङदेनको जिकिर। अमेरिकामा 16 राज्यमा भएको प्राइमरी मतदानमा बाइडेन र ट्रम्पको दबदबा, ठूला राज्यको प्राइमरी नतिजामा ट्रम्पको अग्रता। र टी20 विश्वकप तयारीका लागि नेपाली टोलीलाई सरकारले दियो 5 करोड। नेपालले बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब न्युज विस्तारमा सुरु गरौँ। नवनियुक्त मन्त्रीहरूले शपथ लिनुभएको प्रसङ्गबाट। नवनियुक्त मन्त्रीहरूले शपथ लिनुभएको छ। बुधबार साँझ राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको हो। पुनर्गठित मन्त्री परिषदमा नेकपा एमालेबाट रघुवीर महासेठ, उपप्रधान तथा भौतिक पूर्वाधार पदम गिरी, कानून न्याय तथा संसदीय मामिला हरि उप्रेती, रक्षा भगवती चौधरी, महिला बालबालिका राजेन्द्र राई, खानेपानी दामोदर भण्डारी, उद्योग ज्वालाकुमारी शाह, कृषि बलराम अधिकारी, भूमि व्यवस्था नियुक्त हुनुभएको छ। त्यस्तै माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र, वर्षमान पुन अर्थशक्ति बस्नेत ऊर्जा, रेखा शर्मा सञ्चार, हितबहादुर तामाङ पर्यटन मन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृह डीपी अर्याल, श्रम विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुदमना श्रेष्ठ शिक्षा मन्त्री नियुक्त हुनुभएको छ। कांग्रेससँगको गठबन्धन तोडेर माओवादीले एमाले रासोपासँग गठबन्धन गरेपछि प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। त्यस्तै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी र धनबहादुर बुढा मन्त्री बन्नुभएको छ। जोशीले संघीय मामिला तथा सामान्य प्रशासन र बुढाले सहरी विकास मन्त्रालयको जिम्मा पाएका छन्। यसअघि बुधबार दिउँसो बसेको समाजवादी सचिवालय बैठकले सरकारमा जाने निर्णय गरेको थियो, तर उसले विभिन्न 5 शर्त राख्दै बुधबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको थियो। परराष्ट्र मन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्धि र सामाजिक न्याय कायम गर्न नयाँ राजनीतिक समीकरण बनेको बताउनु भएको छ। बुधबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै विगतको समीकरण फलदायी नभएको भन्दै नयाँ समीकरणबाट जनताको चाहना पूरा गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भावी चुनौतीलाई सामना गर्दै नयाँ समीकरण अगाडि बढ्ने बताउनुभयो। यसको साथै उहाँले राजनीतिको सफाई नेपालको अहिलेको देश फेर्ने अभियानको पूर्व शर्त भएको भन्दै त्यसको सुरुवात हामीले नै गर्नुपर्ने बताउनुभयो। जनतामा निराशाको वातावरण भइरहेको र समाजमा अराजकता फैलिएको भन्दै यसलाई रोक्नको लागि सुशासन नै पहिलो शर्त बनेको पनि उहाँको भनाइ छ।
जनताले आफ्नो जीवनै यो राजनीतिक परिवर्तनमा फेर्ने काम गर्यो भनेर महसुस गर्ने स्थिति अझै हामीले बनाउन सकेका छैनौँ। यो यथार्थ हो। त्यसैले आजको केन्द्रीय कार्यभार चाहिँ यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई, आर्थिक विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाएर फड्कोकारी बिन्दुमा पुर्याउनु हो र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी जस्ता जीवनको आवश्यकताहरू पुरा गर्ने र अर्कोतिर चाहिँ 30 लाखभन्दा बढी श्रमिकहरू जो खाडी मुलुक र मलेसियामा छन्, ती श्रमिकहरूलाई आफ्नै देशमा आमाबाबुको काखमा, बालबच्चाको साथमा, परिवारको साथमा मातृभूमिमा श्रम पसिना सिंचित भएर बस्न पाउने वातावरण सिर्जना गर्ने हो। तब मात्रै राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। मैले बारम्बार जोड दिँदै आइराखेको छु। त्यस कारणले यो कार्यभारलाई अहिले हामीले केन्द्रीय कार्यभार बनाउनुपर्छ। त्यसो गरिएन भने जनतामा निराशा पैदा हुन्छ, आक्रोश पैदा हुन्छ। त्यो निराशा र आक्रोशले राष्ट्रियता पनि कमजोर पार्छ, यो व्यवस्थामाथि पनि प्रश्न उठाउँछ र त्यसले चाहिँ समाजमा आम अराजकता पैदा हुन्छ र देशलाई फेल्ड स्टेटमा लैजाने खतरा हुन्छ। त्यस कारणले हामीले कुनै पनि मूल्यमा सामाजिक आर्थिक रूपान्तरणको कार्यभारलाई, आर्थिक विकास र समृद्धिको कार्यभारलाई तीव्र बनाएर खर्कोमा पुर्याउनै पर्छ।
श्रेष्ठ यसअघि गृहमन्त्री हुनुहुन्थ्यो भने अब परराष्ट्र मन्त्री बन्नु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाटै अहिलेको व्यवस्थामाथि संकट रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई भर्खर जन्मिएको बालकको रूपमा चित्रण गर्दै उहाँले प्रधानमन्त्री दाहालले संघीयतालाई सक्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिले सरकार बच्चाको खेल जस्तो गरेर बनाउने गिराउने काम भइरहेको पनि बताउनुभयो।
यो राजनीतिक जुन घटनाक्रमहरू घटेका छन् यसलाई हामीले सेतोलाई सेतो कालो कालो भन्ने आँट गर्नै पर्छ। हामी कसैप्रति आग्रह पूर्वाधार छैन, कुनै पार्टी कुनै व्यक्तिमाथि आग्रह पूर्वाधार छैन, तर जुन ढङ्गले बच्चाको चाहिँ खेल जस्तो गरेर सरकार बनाउने गिराउने जुन आफ्नो भएको छ नियम विशुद्ध केही मान्छेको चाहिँ सत्ता स्वार्थको निम्ति जुन यो गरिँदैछ, यसले चाहिँ यो व्यवस्थालाई नै प्रतिको एउटा वितृष्णा बढाउने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुको निम्ति भनेर हामीले जो मान्छेहरूलाई हामीले साथ दिइरहेका छौँ, यिनले नै बच्चालाई चाहिँ काखमा लिएर यिनले रेटिरहेको छ नि त। भर्खर जन्मिएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हुर्काउन भनेर जिम्मा दिएको छ, अनि उसैले काखमा लिएर रेट्न थालिसकेपछि यिनको हातबाट सुरक्षा हुन्छ? गम्भीर प्रश्न उठेकै छ। त्यसर्थ पनि अहिलेका घटनाक्रमबारे हामी गम्भीर छौँ।
उहाँले कांग्रेस, कम्युनिस्ट, माओवादीहरू सबैको एउटै धर्म भनेको भ्रष्टाचार गर्नु रहेको बताउनुभयो। उहाँले देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक सांसद नभएसम्म अस्थिरता कायम भइरहेको जिकिर गर्नुभयो। अध्यक्ष भट्टराईले अहिले अस्थिरता सृजना गरेर व्यवस्थालाई नै धराशायी बनाउने काम भइरहेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको छलफल सकारात्मक भएको बताएको छ। बुधबार नेपाल निवास कोटेश्वरमा पुग्नुभएका कांग्रेस सभापति देउवा र अध्यक्ष नेपालबीच विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। छलफल सकारात्मक रहेको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले सकारात्मक छलफल भएकाले छलफल र भेटघाटलाई निरन्तरता दिने बताउनुभयो।
परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। सकारात्मक छलफल कुराकानी भएको छ र छलफललाई हामी निरन्तरता दिन्छौँ। हामीले हाम्रो आधिकारिक धारणा हिजो नै पार्टीको कार्य सम्पादन समितिको बैठकले आधिकारिक धारणा राखिसकेका छ। अहिले तत्काललाई काङ्ग्रेसको धारणा त्यही हो र अहिलेको परिवर्तित राजनीतिक परिस्थितिका बारेमा र विकसित राजनीतिक घटनाक्रमका बारेमा हामी छलफल गरिराखेका छौँ र आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग त्यही विषयमा यो अहिलेको विकसित राजनीतिक घटनाक्रमकै बारेमा केन्द्रित भएर छलफल भएको हो।
प्रमुख सचेतक लेखकले अहिले सबै राजनीतिक दलसँग छलफल भइरहेको पनि बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धन भत्काउने नेपाली कांग्रेसको प्रयास सफल हुने स्थिति नभएको दावी गर्नुभएको छ। उपमहासचिव गेवालीले जसरी पनि सत्ता गठबन्धन बन्न नदिने कांग्रेसको प्रयास उचित नभएको पनि जिकिर गर्नुभयो। सरकारबाट हट्न नपाउँदै जो जो बाटोमा भेटिन्छ सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै हिँड्ने काम कांग्रेसले गरिरहेको उल्लेख गर्दै त्यो सत्ताबाट अप्रत्याशित रूपमा हट्नुपर्दा छटपटाहा मात्रै भएको उहाँले बताउनुभयो।
बुधबार अपराह्न पार्टी मुख्यालय च्यासलमा न्युज नेपालसँग संक्षिप्त कुराकानी गर्दै उहाँले कांग्रेस जिम्मेवार पार्टीको रूपमा भन्दा पनि प्रतिशोधको भावनाबाट चल्न खोजेको आरोप समेत लगाउनुभयो। कांग्रेसले समानान्तर गठबन्धनको प्रयास गरिरहेको बेला उपमहासचिव गेवालीले कांग्रेसलाई प्रतिपक्षमा रहेर सरकारको गतिविधिलाई पर्ख र हेरको नीति लिन पनि सुझाव दिनुभयो।
अब नेपाली काङ्ग्रेसमा एउटा छटपटी देखिन्छ, उहाँहरूमा एक खालको आवेग जस्तो कि सरकारबाट अप्रत्याशित ढङ्गले हट्नु परेपछि त्यो देखिन्छ र एक खालको यति बेला नेपाली काङ्ग्रेसका कतिपय मुभहरू चाहिँ प्रतिशोधबाट, मुलुकको जिम्मेवार पार्टीको हैसियतले होइन कि एक खालको प्रतिशोधको भावनाबाट उहाँहरू चलेको हामी देख्छौँ। अब संसदको अङ्कगणित यस्तो छ कि अब जसरी पनि संयुक्त सरकार नै बन्ने हो, होइन, एउटा कुनै पार्टी विशेषको स्पष्ट बहुमत छैन, 100 सिट पनि छैन सबभन्दा ठुलो भन्ने पार्टीको। त्यसले गर्दाखेरि हामी विभिन्न शक्तिहरूसँग मिलेर अगाडि बढ्न बाध्य नै छौँ, यो एउटा सिमाना हो। तर अस्ति सरकारबाट हट्ने र आज चाहिँ जो जो बाटोमा भेटिन्छ त सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै जाने कङ्ग्रेसको यो तरिका चाहिँ जिम्मेवार तरिका भएन।
उपमहासचिव गेवालीले गएको 14 महिना कांग्रेस प्रमुख दल रहेको गठबन्धन सरकारले मुलुकमा केही पनि गर्न नसकेको जिकिर गर्दै जनतामा छाएको निराशा र व्यवस्थामाथि आएको संकट समाधान हुने गरी सरकारको काम केन्द्रित हुने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्रीद्वारा मन्त्री परिषद पुनर्गठन, सत्ता साझेदार दलहरूबीच मुख्य मन्त्रालयको बाँडफाँड, साना दल पर्ख र हेरको स्थितिमा। सत्ता स्वार्थका लागि एमाले जे गर्न पनि तयार, नाम लिँदा मुख कुल्ला गर्छु भन्ने अध्यक्ष ओली माधव नेपाललाई फकाउँदै। नेपालमा नयाँ सरकार गठनप्रति चीनको चासो, एकता र सहकार्य गरेर नयाँ सरकार गठन कार्य सहज रूपमा अगाडि बढ्ने अपेक्षा। आफ्नो पार्टीले गर्ने आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको राप्रपाको दाबी, व्यवस्था परिवर्तन गरेरै छाड्ने अध्यक्ष लिङदेनको जिकिर। अमेरिकामा 16 राज्यमा भएको प्राइमरी मतदानमा बाइडेन र ट्रम्पको दबदबा, ठूला राज्यको प्राइमरी नतिजामा ट्रम्पको अग्रता। र टी20 विश्वकप तयारीका लागि नेपाली टोलीलाई सरकारले दियो 5 करोड। नेपालले बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले आफूहरू अहिले सरकारमा सहभागी नहुने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी अहिले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताउनु भएको हो। नाउपाको केन्द्रीय समितिको बैठक 2 दिनदेखि बसेर सकिएको उहाँले बताउनुभयो। नेता चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताउनुभयो। साथै सुदूरपश्चिम प्रदेश सरकारलाई लिएर आफूहरूले बार्गेनिङ नगरेको उहाँले बताउनुभयो।
अबको यो सत्ता गठबन्धनको सरकारमा हामीले धेरै विचार विमर्श गरेर विवेक पुर्याएर मात्रै सहभागी हुनुपर्छ। हामीले हामीभन्दा ठुला दलहरूलाई निहाल्यौँ। एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टी, नेपाली काङ्ग्रेस, सबै पार्टीहरूको अवस्था हेऱ्यौँ। यसो हेर्दा हामीलाई लाग्यो हामी त थोरै सानो पार्टी, जम्मा सङ्घमा 4 जना मात्रै सांसद, प्रदेशमा मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर जम्मा 12वटा मात्रै प्रदेश सांसद। त्यस कारणले हामी पर्खिन्छौँ। हामी नाइके भएर खोलामा हाम फालिसक्ने अवस्था भएको छैन। हामीले खोलाको गहिराई मापन गर्न सक्ने बेला भएको छैन।
हामीले सम्झ्यौँ यो भेलमा कुद्यौँ भने कतै हामी डुबी पो हाल्छौँ कि, कतै भेलले बगाइ पो हाल्छ कि। त्यसकारण हामीले सम्झ्यौँ हाम्रा अगुवाहरू ठुला दल हुन्, यिनले के निर्णय गर्छन्, यिनी हाम फाले भने हालौँला। त्यसकारणले आजको पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ तपाईँहरूलाई, नागरिक उन्मुक्ति पार्टीले यही निर्णयका लागि सङ्घ र प्रदेशका सांसदहरू र नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक 2 दिनदेखि आफ्नो पार्टीको केन्द्रीय कार्यालय अनामनगरमा सुचारू राखेको थियो र त्यहाँबाट 2 दिनको बैठकबाट निर्णय गरेर भर्खर मात्रै सम्पन्न भयो। हाम्रो करिब 1:30 बजे सम्पन्न बैठकले हामीले करिब 7वटा निर्णय गरेका छौँ। त्यो मध्ये एउटा निर्णय हो यो अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने।
उहाँले सुदूरपश्चिम प्रदेश सरकार बार्गेनिङ नभएर आफूहरूको अधिकार भएको बताउनुभयो। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि उक्त प्रदेशमा दाबी रहेको उहाँले बताउनुभयो। वास्तविक भूमिपुत्रले उक्त प्रदेश सरकारको नेतृत्व पाउनुपर्ने तर्क उहाँले दिनुभयो। पार्टी विभाजन गरेको र गठबन्धन तोडेको भन्दै प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमाले अध्यक्ष केपी शर्मा ओली निकै रुष्ट हुनुहुन्थ्यो। यतिसम्म कि ओलीले प्रचण्ड र माधव नेपालको नाम लिएपछि मुख कुल्ला गर्ने गरेको समेत बताउँदै आउनु भएको थियो। तर हिजो नाम लिँदा मुख कुल्ला गर्ने ओली अहिले प्रचण्डको साथ र नेपाललाई फकाउनमा व्यस्त हुनुहुन्छ। एक रिपोर्ट।
नेकपा एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालसँग निकै रुष्ट हुनुहुन्थ्यो। उहाँहरूबीच भेटघाट र बोलचाल समेत हुँदैनथ्यो। यदि भेटघाट भइहाले पनि एकअर्काबीच तर्किने गरेको पाइएको थियो। दशैं तिहारको उपलक्ष्यमा एमाले आयोजना गरेको चियापान छल्न अध्यक्ष नेपाल रौतहट जानुभयो। त्यस्तै गत वर्ष एमालेसँगको गठबन्धन तोडेर काङ्ग्रेससँग गठबन्धन गरेपछि ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि त्यस्तै रुष्ट हुनुहुन्थ्यो। उहाँहरूबीच भेटघाट र बैठक भए पनि सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले प्रचण्डको उछितो काट्नुहुन्थ्यो। केही समय अघि पार्टीले आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले प्रचण्ड र माधव नेपालको नाम लिएपछि आफूले मुख कुल्ला गर्ने गरेको बताउनु भएको थियो। ओलीले प्रचण्ड र माधव नेपाललाई कुलङ्गारको संज्ञा दिनुभएको थियो।
अब प्रचण्डको बारेमा के कुरा गरिनुपर्छ, समयको बर्बाद। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका कुलङ्गार।
अहिले माओवादीले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेपछि पासा पल्टिएको छ। काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ भने एमाले र माओवादी यति बेला गठबन्धनमा संख्या पुर्याउन दौडधुपमा छन्। विगतमा नाम लिँदा कुल्ला गर्ने एमाले अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई साथमा लिएर सत्ता समीकरणमा आउन भन्दै माधव नेपालको घरमा पुग्नुभयो। भित्र सत्ता समीकरणका कुरा भए पनि बाहिरी क्रममा अध्यक्ष ओलीले माधव नेपालको स्वास्थ्य अवस्था बुझ्न आएको प्रतिक्रिया दिनुभएको थियो।
माधवजीलाई रुगाखोकी लागेको रहेछ, ज्वरो आयो रहेछ। त्यही भएर म उहाँको स्वास्थ्य हेर्न बुझ्न र स्वास्थ्य लाभको कामना गर्न आएको थिएँ। अब आइसकेपछि कुशल क्षेम बाहेक देशको परिस्थिति आदिको बारेमा पनि यसो चर्चा चल्न सुरु आयो।
क्या गजब छ हेर्नुहोस् त एमाले अध्यक्ष ओलीको त्यो र यो बोली। स्वार्थ बाँझिँदा पानी बाराबार, स्वार्थ मिल्दा कस्तो हुँदो रहेछ। यही हो त आउने पिँढीले नेताहरूबाट सिक्ने। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झन् भन्दा झन् आफूहरूको लागि अनुकूल बन्दै आएको बताउनुभयो। उहाँले अहिले आन्दोलनका लागि ठिक वातावरण बनेको बताउनुभयो। उहाँले अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले राप्रपाको व्यवस्था परिवर्तन मूल मुद्दा रहेको बताउनुभयो।
अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पर्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ, त्यो अहिले देखिएको छ।
अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछन् भन्ने कुरा जनतालाई लागेको बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको कुरा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका पक्षधरहरूले प्रमाणित गरिदिएको बताउनुभयो। वामपन्थी बुद्धिजीवी एवं विश्लेषकहरूले अहिले बनेको नयाँ गठबन्धन मिलेर काम गर्न सकेमा मुलुक र जनताका लागि सकारात्मक हुने टिप्पणी गरेका छन्। जनताका जल्दा बल्दा समस्याको सम्बोधन, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावनालाई आत्मसात गरी वैचारिक र कार्यक्रमिक सहयात्राको लागि गृह कार्य गरिएमा ऊर्जायुक्त गठबन्धन साबित हुने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्दै वामपन्थी पार्टीहरूको अगुवाईमा नयाँ सत्ता गठबन्धन बनेपछि राजनीतिक वृत्तमा बेग्लै भाव सञ्चार भएको छ। तत्कालीन सत्ता गठबन्धनमा रहेका दलबाट एकले अर्कालाई धोका दिएको प्रतिक्रिया सार्वजनिक भइरहँदा वामपन्थी बुद्धिजीवी एवं विश्लेषकहरूले मिलेर काम गर्न सकेमा नयाँ गठबन्धन मुलुक र जनताका लागि सकारात्मक हुने टिप्पणी गरेका छन्। जनताका जल्दाबल्दा समस्याको सम्बोधन, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावनालाई आत्मसात गरी वैचारिक र कार्यक्रमिक सहयात्राका लागि गृहकार्य गरिएमा ऊर्जायुक्त गठबन्धन साबित हुने उनीहरूको भनाइ छ। ती लक्ष्यमा नभई केवल पदीय भागबण्डाको स्वार्थमा ध्यान दिइए जनतामा पुनः निराशा पैदा गर्न सक्ने भएकाले संविधानको प्रस्तावनामा रहेको समाजवाद उन्मुख कार्यदिशाका लागि गृहकार्य गरी दिगो र प्रभावकारी रूपमा अघि बढ्न उनीहरूको सुझाव छ। यही फागुन 21 गते नेपाली कांग्रेसको गठबन्धन तोडेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टीले नयाँ गठबन्धन गरी 3 नयाँ मन्त्री सहितको सरकार गठन भएको हो। ती दलले सरकार विस्तार तथा साझा न्यूनतम कार्यक्रमका लागि आपसी गृहकार्य र अन्य दलसँग पनि संवाद अघि बढाएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजनसँगै गत निर्वाचनमा गठबन्धन गरेको कांग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलहरूको सहयात्रा निर्वाचनपछि टुटेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धिको मार्गचित्रका आधारमा 2079 पुस 10 गते एमाले रासोपा सहितका समर्थनमा दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा कांग्रेस पुनः सरकारमा र एमाले सत्ता बाहिर हुन पुगेपछि निर्वाचनका समय नै गठबन्धन लामो समय जाने अनुमान गरिएको थियो। राजनीतिक उतार चढावका बीच यही फागुन 21 गते पुस 10 को घटनाक्रम दोहोरिएर एमाले माओवादी केन्द्रको अगुवाईमा नयाँ सत्ता गठबन्धन बनेको छ। आन्तरिक र बाह्य कारण जे भए पनि यो घटना एकाएक जस्तै विकसित भएको छ।
ह्युमन राइट्स वाच र एडभोकेसी फोरमले अन्तिम चरणमा पुगेर पास गर्ने तयारी भइरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधन गर्न आग्रह गरेको छ। विधेयक संशोधन नगरे मानवाधिकारका गम्भीर उल्लङ्घन, युद्ध अपराध तथा मानवता विरुद्धका अपराधका लागि जिम्मेवार व्यक्तिहरूलाई संरक्षण गर्ने तथा पीडितहरूलाई परिपूरणबाट वञ्चित गर्ने जोखिम रहेको छ। एक रिपोर्ट।
ह्युमन राइट्स वाच र एडभोकेसी फोरमले अन्तिम चरणमा पुगेर पास गर्ने तयारी भइरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधन गर्न आग्रह गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी टीआरसी विधेयक संसदको कानून समितिबाट पारित गराउने अन्तिम तयारी भइरहेका बेला विधेयकले मानवाधिकारका गम्भीर उल्लङ्घन, युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका लागि जिम्मेवार व्यक्तिहरूलाई संरक्षण गर्ने तथा पीडितहरूलाई परिपूर्तिबाट वञ्चित गर्ने जोखिम रहेको उल्लेख गर्दै कानून समितिबाट पास नहुँदै विधेयकमा थप संशोधन गर्न सुझाव दिएका हुन्। मानवाधिकारको क्षेत्रमा क्रियाशील ह्युमन राइट्स वाच र एडभोकेसी फोरम नेपालले बुधबार प्रकाशित गरेको एक अध्ययन प्रतिवेदनमा प्रस्तावित विधेयकले मानवाधिकारका गम्भीर उल्लङ्घन, युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका लागि जिम्मेवार व्यक्तिहरूलाई संरक्षण गर्ने तथा पीडितहरूलाई परिपूरणबाट वञ्चित गर्ने जोखिम रहेको उल्लेख छ। पीडितहरूको आवश्यकताको सम्बोधन गर्ने गरी सर्वोच्च अदालत एवं अन्तर्राष्ट्रिय कानूनले निर्धारण गरेका मापदण्ड अनुकूल हुने गरी प्रस्तावित विधेयक अगाडि बढाउनु पर्ने तथा राजनीतिक दलहरूले प्राप्त सुझावहरूलाई समेटेर विधेयक पारित गर्न संसदलाई सहजीकरण गर्नुपर्ने ह्युमन राइट्स वाचका एसिया उपनिर्देशक मीनाक्षी गाङ्गुलीले बताउनु भएको छ। मानवाधिकार उल्लङ्घनका पीडितहरूको अधिकारलाई सम्मान गर्ने दिगो प्रक्रिया अवलम्ब गर्न बिना कुनै ढिलाइ नेपालका राजनैतिक दलहरूले पीडितहरूको माग तथा कानूनविदहरूले दिएको सुझाव एवं सिफारिस बमोजिम संशोधनमा सहमति जनाउनुपर्छ र उक्त विधेयक पारित गर्न संसदलाई सहजीकरण गर्नुपर्ने गाङ्गुलीको माग छ। ह्युमन राइट्स वाच र एडभोकेसी फोरम नेपालले न्यायका अवरोधहरूलाई हटाउन जवाफदेहिता, सत्य र परिपूरणका लागि नेपालको लामो संघर्ष शीर्षकको कुल 50 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरेका छन्। त्यसमा पीडितले न्यायका लागि दशकौंदेखि गर्दै आएको संघर्षको विवरण समावेश गरिएको छ। प्रतिवेदनमा द्वन्द्वकालमा भएका गैर न्यायिक हत्याका 62वटा घटनाको उजुरी, जाहेरी दरखास्त दिने पीडित परिवारहरूले न्याय प्राप्तिमा बेहोर्नु परेको बाधा बेबाधाको समेत विश्लेषण समावेश छ। तत्कालीन विद्रोही माओवादी तथा सुरक्षाकर्मीहरूबीच 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व 2063 सालमा सम्पन्न विस्तृत शान्ति सम्झौता मार्फत टुङ्गिएको लगभग 18 वर्ष भइसकेको छ। तर शान्ति सम्झौतामा गरिएको प्रतिबद्धता अनुसार संक्रमणकालीन न्याय प्रक्रिया अझै निष्कर्षमा पुग्न सकेको छैन। सशस्त्र द्वन्द्वका क्रममा 17,000 व्यक्तिको हत्या भएको थियो भने 3,288 जना जबरजस्ती बेपत्ता पारिएका थिए। ह्युमन राइट्स वाचका अनुसार मानवाधिकारको गम्भीर उल्लङ्घन भनी वर्गीकृत गरिएका घटनालाई विशेष अदालत समक्ष पेश गरेर अभियोजन गर्न सकिन्छ। विधेयकले गम्भीर उल्लङ्घन भनी परिभाषित गरेका घटनामा बलात्कार, जबरजस्ती बेपत्ता, क्रूर वा अमानवीय यातना पर्दछन्। गैरकानूनी हत्याको परिभाषालाई अन्तिम रूप दिन भने बाँकी छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले मिटर ब्याज विरुद्ध न्याय मार्चको तेस्रो चरणको कार्यक्रम अन्तर्गत 37औं दिन बालुवाटार मार्च गरेको छ। बुधबार संघर्ष समितिले फागुन 13 देखि 21 गतेसम्म 5 पटक वार्तामा बस्दा पनि सरकारसँग सकारात्मक वार्ता हुन नसकेकाले आन्दोलनलाई थप सशक्त बनाउन बाहेकको विकल्प नरहेको भन्दै भृकुटी मण्डपदेखि बालुवाटारसम्म मार्च गरेको हो। मार्च कार्यक्रममा सहभागी मिटर ब्याज पीडित मेहु गिरीले सरकारले आफूहरूको आन्दोलनमा अवरोध पुर्याएर झन पीडित बनाएको गुनासो गर्नुभयो। 1 लाख रुपैयाँ साहुबाट ऋण लिएर 4 लाख बुझाएपछि पनि साहुले जग्गा नै लिलामी गरिदिएको भन्दै उहाँले न्यायाधीशले समेत घुस खाएकाले न्यायप्रति आशा मरेको बताउनुभयो।
अब खोइ हाम्रो अब सङ्घर्ष समितिको माइनेटिङ हुन्छ, आज बोल्न नपाइने। अनि यहाँ पनि पीडित भइरहेको छु। प्रशासनले ठाउँ ठाउँमा हामीलाई अवरोध गरिरहेछ। हामी शान्ति जुलुस गर्न आएको, कुनै राज तपाईँको कुनै मन्त्रीलाई कुनै पार्टीले गाली गरेको होइन। हामीले त पैदल मार्च हिँडेर मान्छे आएको आज महिना दिनभन्दा बढी नै भइसक्यो। त्यसले गर्दा हाम्रो अध्यक्षजीले आदेश दिनुभएछ कि कसैसँग कुरा नगर्नु, कुनै मिडियासँग कुरा नगर्नु, फुल कुरो छ, कुरो राख्छु हामी, कुरो अब मन्त्रालयसम्म तपाईँको रायसम्म पुर्याउँदैन। मिटर ब्याज त हामी त लाखभन्दा बढी नै नाङ्गिसकेछ मिटर ब्याज पीडितहरू। आज जमिन त अब थियो 5, 7, 10 कट्ठा जति, त्यो पनि साहुले पैसा तिरिसकेछु, त्यो पनि लिलामी गराइसकेछ। त्यो कुरा राज्यले सुनेको छ। साहुले अब जस्तै कि 1 लाख रुपियाँ लियो, 4 लाख तमसुल गरायो, अब पैसा तिर्दै गयो। अब त्यसपछि 4 लाखको अदालतमा मुद्दा गरेर अदालतले न्यायाधीशले तल काटिएको हुन्छ, न्यायाधीशले बुझी भुनी पैसा खाएर त्यस्तो गर्छ।
त्यस्तै काकडभिट्टादेखि पैदलमा सहभागी भएर आएका अर्का पीडित लालबहादुर मगरको पनि गुनासो उस्तै छ। साहुसँग 3,40,000 रुपैयाँ लिएर 2 वर्षमा 6,80,000 दिने सहमति भएकोमा 2 वर्ष नपुग्दै जग्गा नाम सारी भएर साहु समेत बेपत्ता रहेको उहाँले बताउनुभयो। साताको चौथो कारोबार दिन शेयर बजार मापक नेप्से परिसूचक 9.33 अङ्कले बढेको छ। नेप्से बढेर 2017.03 को बिन्दुमा पुगेको छ। बुधबार 308 धितोपत्रको 91,38,154 किता सेयर 3 अर्ब 45 करोड 8 लाख 38,357 रुपैयाँमा किनबेच भएको छ। यस दिन 13 उपसमूह मध्ये 10 वटाको समूहगत सूचक बढेको छ। 3 वटाको समूहगत परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। डोल्टी पावर कम्पनीको सेयर मूल्य सर्वाधिक 10% बढेको छ। मोलुङ हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.71% घटेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
नोभेम्बरमा अमेरिकामा हुन लागेको राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान राष्ट्रपति जो बाइडन एक आपसमा भिड्ने निश्चित भएको छ। मंगलबार अमेरिकाका 16 राज्यमा भएको प्राइमरी मतदानमा रिपब्लिकन दलका ट्रम्प र डेमोक्रेटिकमा बाइडेनको दबदबा थियो। ट्रम्पले 961 डेलिगेटको समर्थन पाएका छन् भने बाइडेनले 1501 समर्थन जुटाएका छन्। मंगलबारको प्राइमरीमा ट्रम्पले Virginia, North Carolina, Oklahoma, Tennessee, Maine, Texas, Alaska, Arkansas, Alabama, Colorado, Minnesota, Massachusetts र क्यालिफोर्नियाको रिपब्लिकन प्राइमरी जितेका छन्। रिपब्लिकनको उम्मेद्वार बन्न 2429 मध्ये 1215 डेलिगेटको समर्थन जुटाउनु पर्नेछ। डेमोक्रेटको उम्मेद्वार चुनिन 3934 मध्ये 1968 डेलिगेटको समर्थन चाहिन्छ। हरेक ठूला राज्यमा प्राइमरीको नतिजा ट्रम्पको पक्षमा आउनुले उनलाई निर्वाचनको झन नजिक पुर्याइरहेको छ। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। आईसीसी पुरुष टी20 विश्वकपमा स्थान सुरक्षित गरिसकेको नेपाल टिमको तयारीका लागि अर्थ मन्त्रालयबाट 5 करोड रकम निकासा भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले तयारी खर्च निकासा भएको जानकारी दिँदै नेपाल सरकार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थ मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयलाई धन्यवाद दिए। विश्वकपको तयारीका लागि राष्ट्रिय खेलकुद परिषदले युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा रकम निकासाका लागि सिफारिस गरेको थियो। नेपालमा गत अक्टोबर 30 देखि नोभेम्बर 5 तारिकसम्म भएको आईसीसी पुरुष टी20 विश्वकप एसिया रिजनल क्वालिफायरको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै अमेरिका र वेस्ट इन्डिजमा जुन 1 तारिकदेखि सुरु हुने आईसीसी पुरुष टी20 विश्वकपका लागि नेपाल छनौट भएको थियो। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपालले 10 वर्षपछि टी20 विश्वकप खेल्न लागेको हो। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। समूहमा नेपालले बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। कोटेश्वर तेक्वान्दो डोजाङको आयोजना तथा यङ स्टार ग्रुपको सहआयोजनामा प्रथम यङ स्टार खुला तेक्वान्दो प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। प्रतियोगितामा करिब 600 खेलाडीको सहभागिता रहने बताइएको छ। ग्लोरोगीमा पुरुष महिलामा समान 13-13 गरी 26 स्पर्धामा प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक एलिस ठकुरीले जनाएका छन्। पुम्सेको पुरुष महिलामा समान 2-2 गरी 4 एकल स्पर्धामा खेल हुनेछ। शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमश 25,000, 15,000 र 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीलाई पनि नगद पुरस्कार दिइने आयोजकले जनाएको छ। दुई दिने प्रतियोगिताका खेलहरू पेप्सीकोला स्थित आयोजकको हलमा हुनेछ। नेपाल बास्केटबल संघको आयोजनामा खुला पुरुष तथा महिला 3x3 basketball championship हुने भएको छ। आयोजक नेपालले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 26 देखि 28 गतेसम्म हुने जानकारी गराएको हो। नेपालले यसलाई 3x3 को ठूलो प्रतियोगिताको रूपमा लिएको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित राखेपको सेमी कभर्ड हलमा हुनेछ। पुरुषतर्फ 32 र महिलातर्फ 8 टिम सहभागी हुने र बंगलादेशबाट बंगलादेश नेभी र बंगलादेश युनिभर्सिटीबाट 2 टोली आउने पक्का भएको गुरुङले जानकारी दिए। प्रतियोगिताको पुरुषतर्फ विजेताले नगद 1 लाख र महिलाले 50,000 प्राप्त गर्ने नेपालले जनाएको छ। पुरुष उपविजेताले नगद 50,000 र महिला उपविजेताले 25,000 पाउनेछन्। दक्षिण अफ्रिकाकी क्रिकेटर सपनिन इस्माइल महिला क्रिकेटको इतिहासमा सबैभन्दा तेज बलिङ गर्ने बलर बनेकी छन्। भारतीय महिला प्रिमियर लिग WPL मा मुम्बई इन्डियन्सबाट खेल्ने इस्माइलले मंगलबार दिल्ली क्यापिटल्स विरुद्ध महिला क्रिकेटको इतिहासमै सबैभन्दा तीव्र गतिमा बलिङ गरेकी हुन्। 35 वर्षीय इस्माइलले दिल्ली विरुद्ध 132.1 किलोमिटर प्रति घण्टाको रफ्तारमा बलिङ गरेकी थिइन्। यसअघि कुनै पनि महिला बलरले 130 किलोमिटर प्रति घण्टाको रफ्तार छुन सकेका थिएनन्। इस्माइलले खेलको तेस्रो ओभरको दोस्रो बलमा कीर्तिमानी बलिङ गरेकी हुन्। यसअघि यो कीर्तिमान अस्ट्रेलियन स्टार एलिस पेरीको नाममा थियो। पेरीले यसअघि 130 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गर्दै यो कीर्तिमान बनाएका थिइन्। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्रीद्वारा मन्त्री परिषद पुनर्गठन, सत्ता साझेदार दलहरूबीच मुख्य मन्त्रालयको बाँडफाँड, साना दल पर्ख र हेरको स्थितिमा। सत्ता स्वार्थका लागि एमाले जे गर्न पनि तयार, नाम लिँदा मुख खुल्ला गर्छु भन्ने अध्यक्ष ओली माधव नेपाललाई फकाउँदै। नेपालमा नयाँ सरकार गठनप्रति चीनको चासो, एकता र सहकार्य गरेर नयाँ सरकार गठन कार्य सहज रूपमा अगाडि बढ्ने अपेक्षा। आफ्नो पार्टीले गर्ने आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको राप्रपाको दाबी, व्यवस्था परिवर्तन गरेरै छाड्ने अध्यक्ष लिङदेनको जिकिर। अमेरिकामा 16 राज्यमा भएको प्राइमरी मतदानमा बाइडेन र ट्रम्पको दबदबा, ठूला राज्यको प्राइमरी नतिजामा ट्रम्पको अग्रता। र टी20 विश्वकप तयारीका लागि नेपाली टोलीलाई सरकारले दियो 5 करोड। नेपालले बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।